सुरज बुढाथोकी प्रेजेन्ट हत्तेरीका। हाहा।
हेर न केटी हो, तिहार पनि गइसक्यो, सुनको भाउ पनि घट्या छ भन्न सुनेको छु। मलाई त कस्तो गरगहना बनाऊ बनाऊ जस्तो लाग्यो भाइ।
बनाम न त बनाम, मलाई त केही टेन्सनै छैन, काजीकी छोरी परे।
बनाऊ न त बनाऊ, तिमी दुईवटी नै बनाऊ, आफूसँग त पैसा पनि छैन। पैसा हुनेलाई पो सुनको रहर, हामीसँग त पैसा पनि छैन, के को सुन बनाउने चासो राख्नु।
हेर केटी हो, मैले त गोविन्दको र मेरो एउटै नामको सुनको बाला गराउ कि भन्ने पो सोचिरहेको छु।
हेर गुराँस, भनेपछि तिमीलाई पिर लाग्ला। त्यो गोविन्दको विश्वास गर्न छोडिदेऊ, कुनै न कुनै दिन त्यसले तिमीलाई धोका दिएरै छोड्छ।
हो है, पूजाले चाहिँ यो कुरा सही भनिन्।
विचार गर है गुराँस।
भोबो केटी हो, तिमीहरू यस्ता कुरा नगर। गोविन्द भनेको सोझो र इमान्दार मान्छे हो। उसले मलाई कति धेरै माया गर्छ, मलाई उमाथि धेरै विश्वास छ।
त भने उसकै विश्वासमा अल्झिर, ऊ भने अरू केटीसँगै मस्ती गरिरहेको होला। केटा मान्छेको विश्वास गर्नुहुन्न, केटा मान्छे त उता पनि मक्ख उता पनि मक्ख, विश्वास गर्न छोडिदे।
यो त गोविन्दको मायामा पागलै भइसकेछ, राम्रो र नराम्रो छुट्याउनै सक्दिनँ।
त्यति साह्रो चाहिँ बिग्रिया छैन होला, बिग्रेको भए चाहिँ मलाई अलिअलि भए पनि थाहा हुन्थ्यो नि।
कस्तो कुरा गरेकी, राम्रो कुरा पो थाहा हुन्छ, नराम्रो कुरा थाहा हुन्छ र?
त्यही त, कसले पो बताउँछ र आफ्नो गल्ती।
हेर गुराँस, केटाहरू कहिले सत्य बोल्दैनन्, नपत्याए एकचोटि फोन गरेर सोध न त्यो अहिले कहाँ छ।
ल ल सोध सोध।
मलाई 5000 रुपियाँ चाहियो भनेर फोन गर्न सोध्न।
हेलो गोविन्द।
हेलो, हाँ गुराँस भन।
तिमी कहाँ छौ?
कहाँ हुनु नि, म त घरमै छु, तिमीलाई सम्झेर बसिरहेको।
मैले तिमीलाई एउटा कुरा भन्नु थियो।
अब भन न भन, के कुरा हो भन न, स्पष्ट भन न।
मलाई भोलिसम्म 5000 चाहिएको थियो, प्लिज गराइदेऊ न है जसरी भए पनि।
ए तिमीलाई भोलि नै 5000 रुपियाँ चाहिने हो? ठिक छ, म तिमीलाई जसरी भए पनि भोलिसम्म 5000 बनाएर ल्याइदिइहाल्छु नि। पैसा म ल्याएर तिम्रै घरमा आउँछु है।
Thank you. देख्यौ तिमीहरूले मेरो गोविन्दले कति धेरै माया गर्ने रहेछ मलाई।
गर्छ माया खुबै, कुन ठाउँ बसेर कुन केटीसँग चुम्मा चाटी गरिरहेछ।
त्यही त,
सम्झाउने हाम्रो काम हो, अब मान्ने र नमान्ने तिम्रै विचार हो नि, होइन र पूजा?
हो नि, मान्ने र नमान्ने तेरै विचारका कुरा हुन्।
भोबो तिमीहरू धेरै बोल्यौ, जाम गर।
म त हुक्क भई आउँछु। मान्छे दुई तिनवटा जिएफ हुन्छन्, बिएफ हुन्छन्, आफ्नो त एउटा पनि एप पनि छैन। जसो तसो जे होस् काम चाहिँ चलाइरहेको छु।
ओ नि, तँ किन झोक्राएको छ क्या? यता आन, एउटा सल्लाह गर्नु छ मैले।
होइन, तँलाई फेरि के सल्लाह आयो, के गर्ने भनेको छ तैँले?
एउटा गोप्य सल्लाह छ क्या, त्योबाट हामीलाई फाइदा हुन्छ। सल्लाह गरौँ न।
ए तैँले छोटी बस्ने काम भन्ल भने होला, म त जाँदै जाँदिनँ छोटी भेट्न। अरू केही काम छ भने बरु भन्।
अरे त्यो होइन क्या, अर्को प्योर सल्लाह छ क्या, हामीलाई फाइदा हुन्छ त्योबाट। कुरा सुन पहिला, यता हेर, सुनि।
भन्। ए यो प्लान चाहिँ तैँले सधैँ गरी है। हेर गोविन्द, म त हुक्क भइआयो त्यहाँ बसी बसी न, तर हिसाब र पिसाब चाहिँ क्लियर हुनु पर्यो नि फेरि। जति पनि आउँछ आधा आधा फेरि।
आधा आधाको व्यवस्था पछि भइजान्छ, अरूले बरु ढिला होला, कसैले सुन्ला। जा छिट्टो गएन, कपडा सपडा लगाएन, रेडी भएर आइज। जा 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 ल जा जा, छिट्टो छिट्टो आजा।
यो कामको लागि त फ्याट्टै आएँ, हिँड्दै बसेँ है फेरि। ल म अहिले आएँ, छिट्टै आउँछु फेरि म।
पहिला नि ऊ परबाट रिठेलाल काका आउँदैछन् होइन, त्यही भएर यसो कुरा गर्दाखेरि तैँले आवाज अलि बदलेर नबुझिने गरी कुरा गर्ने। फेरि यदि त ऐलानी होस् भन्ने कुरा थाहा पायो भने त तिनले हामीलाई 5000 त के 5 रुपियाँ पनि दिँदैनन्। त्यही भएर कुरा गर्दाखेरि अलिकति आवाज फेरेर बोल्ने फेरि मोरा, थाहा पाइस् नि?
म त हुक्क भइ आउँछु, तैँले चिन्तै नगर क्या, मिलाएर त म बोलिहाल्छु नि।
ए हुक्क भए आउँछु भन्ने फेरि यही कुरा तैँले फेरि रिठेलाल काका आयो बेला हुक्क भए आउँछु भन्ला फेरि प्वाच्च दिनन् नि फेरि। त्यही भएर आवाज फेरेर अलिकति यसो चाहिँ केटी जस्तो हावभाव गरेर बोल्ने फेरि, बुझिस् नि कुरा त?
ए बेबी नबोल न तिमी, म त गरिहाल्छु नि। आउच।
ल अहिले चाहिँ यो मोराले पर्फेक्ट गर्यो है। ल यतिको गरेपछि त 5000 रुपियाँ फट्टै दिन्छ बड्डाले, आधा आधा बार्ने होइन। ल ठिक छ।
घर आँगन मान्छेले कति चिरिच्याट्ट पारेर राखेका हुन्छन्। यो सबै हिँड्ने गोरेटो बाटो, यो चौतारोको हालत, यो चौतारो त उही छोरेटा छोरेटी बस्न लागि मात्रै बनाउने भए।
बेबी भनेको मान न, म तिमीलाई यसो पछि दिन्छु के है।
हुन्न के बेबी, अहिले देऊ न मलाई।
म पछि दिन्छु के तिमीलाई, अहिले भएपछि पो दिनु त, अहिले छैन कहाँबाट दिनु त?
अहिले चाहिन्छ मलाई।
म पछि दिउँला के भने मान न बेबी यार, म पछि दिन्छु के।
हुँदैन के बेबी, हुँदैन।
थुइक्क दिउँसै के लिने र दिने कुरा गरिरहेको छौ तिमीहरूले? हँ?
नमस्कार काका।
नमस्कार। को नानी हुने नि?
हुन त यिनी मैताल हुन् काका, आज बिहान फकाएर ल्याएको, अहिले साई लगाउने पैसा नभएर भागेर जान्छु भन्छन् काका। होइन के गर्ने होला?
अनि मैताललाई यहाँ बिच बाटोमा किन रोकेको नि?
किन रोक्नु नि काका, 5000 रुपियाँ नदिएसम्म आज यहीमा यहीँ बसिरहेको छु भन्छन् दिनभरि, त्यही भएर फकाउन लागेको, मान्दै मान्दैनन्, त्यही भएर रोकेर राखेको यहाँ।
अब आधा बाटोसम्म ल्याएकी मैताललाई फिर्ता गर्नु पनि भएन।
हजुर काका हजुर
अब त पनि मेरै छोरो चेलो जस्तो होस्।
हजुर हजुर हजुर
अब अहिलेलाई चाहिँ मसँग धेरै पैसा छैन, यही 5-6 हजार छ, यही राख, मैताललाई चाहिँ नफर्का, घरतिर लैजा बाबु।
हजुर हजुर। तपाईँलाई धन्यवाद काका, मेरो फर्किन लागे, फर्किन जान लागे यो जोइरानलाई रोकिदिनु भयो तपाईँले, तपाईँलाई धेरै धेरै धन्यवाद काका।
के का धन्यवाद, अब मर्दा पर्दा चाहिने त होस् नि। ल राख त्यो, म चाहिँ गएँ।
हो काका, ल हुन्छ काका हुन्छ।
ल।
लौ अहिले 5000 त राख, साँझ मैले जाने आउँछु। 5000 नभएसम्म तिमी गएनौ होइन, मेरो बेइज्जत बनायौ, मैले कारेर भए पनि तिमीलाई दिएँ, मैले जाने आउँछु पग तिमीलाई त। मैले पैसा ल्याए त कहाँ राख्छस् त?
ए
ओहो जसो तसो गरेर 5000 त काकाले गिराए। यसमा यस्तो गर, 4500 म राख्छु, ल 500 त राख, भयो नि।
मेरो रेट के 500 रुपियाँ भने आउँछ है तैँले? म त तँदेखि हुक्क भइ आउँछु। 1500 रुपियाँ ल्या मलाई, 1500 रुपियाँ। यो 500 रुपियाँले हुन्छ?
उजा उजा, यो पैसा कमाउने आइडिया मैले निकाले होइन, तँ यस्ता थोत्रा भाँडा त 500 त हो। ल 500 राख्ने भए राख, नराख्ने भए नराख, यही हो तेरो।
म भनिदिन्छु नि फेरि यो कुरा सबैलाई, फेरि 500 मात्र दिने मेरो रेटै छैन, 1500 रुपियाँ ल्या।
1500 दिन्नमा यो 500 पनि धेरै हो तेरा लागि, राख्ने भए राख, नराख्ने भए ल्या म राख्छु, ल्या हुन्छ तेरो, ल्या म राख्छु, ल्या ल्या
त्यो हुँदैन हुँदैन हुँदैन, 500 रुपियाँ ल्या, साँझ चाहिँ बराबर गर्नुपर्छ नि फेरि।
ल ठिक छ। अँ हुन्छ हुन्छ, अहिलेलाई 500 राख, साँझ अरू कमाएपछि बारी नगरौँ ल।
अहिलेलाई यति।
ओइ त्यो गोविन्द होइन, को केटीसँग बसिरहेको छ?
ओइ त्यो गोविन्द होइन?
होइन, बोला न नपत्याए यार, बोला न।
ओइ त्यो
ओइ
गोविन्द यता रहेछ नि।
तैँले मलाई फोन गरेर घरमै छु भनेर ढाँट्ने छल्ने, अहिले चाहिँ केटीहरूसँग आएर चुम्मान चाटी गर्ने। आजबाट तेरो र मेरो ब्रेकअप।
पक तँलाई कट्टा हानिदिन्छु, अरूलाई धोका दिने।
अहिले नि त यहीँ बस, म त जान्छु होला यार, मेरो गुराँस त साह्रै रिसाएर पो गयो नि त यार, हाम्रो त ब्रेकअप हुन्छ होला यार।
म त हुक्क भइ आउँछु। यसरी पैसाको पैसा बिटोको बिटो आइरहेको बेला त जब केटी पछि लाग्छस्, जाँदैनन् हुन्दे दिन।
न यार न यार, केटी भने केटी भए मलाई भस्मै माया गर्थ्यो यार, म त गइजान्छु यार, म गइजान्छु यार, पैसा त फेरि कमाइजान्छु यार, म गइजान्छु यार, म गइजान्छु, म गइजान्छु यार, म गइजान्छु यार।
ह्या हुन्दे, आज पैसाको बिटोको बिटो आइरहेछ, नजाके नजाके। अरे भएको पैसा त ल्याहाल त, आधा आधा गरौँ। यो सालेले मलाई दिनभरि मुर्गा बनाएर 500 मात्र छोडेर गयो। पक।
ओइ जाइनीहरू कहाँबाट आयो?
जाइने न साइने बङ्गारामा त फुस्काइदिउँ न, अहिले मान्छेलाई रिस उठ्यो बेला।
दिदी कहाँबाट आउनुभयो?
कहाँबाट आउनु नि, गोविन्दको र यसको ब्रेकअप गराएर आएँ।
ए लौ ठिकै भएछ, गोविन्द पनि खासै राम्रो मान्छे त होइन।
सानो सानो छे, कुरा त बुझाउकै गर्छ। यो पनि उही गोविन्दकै घानमा हाल्ने जस्तै छे।
दिदी मुख सम्हालेर बोल्नु है।
उम्रिँदै तीन पातीहरू कुरा ठुल्ठुला गर्छन्।
हेर मङ्गले, चाडबाड पनि मनाइन सकिगो, अब अलिअलि पैसा सैसा पनि कमाउनु पर्यो। पल्लो घरे साइला कालापार जाँदैछन् गरे, तिमी पनि कालापार गइजाऊ।
के कुरा गरेको मङ्गली? म विदेशबाट आएको भर्खर 2 महिना त भयो, फेरि कालापार जानु र? मलाई त आज तिमीसँग लामो समय बिताउन मन छ, रमाउन मन छ, तिमी भने कालापार जाने कुरा गर्छौ।
के भने मङ्गले, रमाउने त 40 कटेपछि त हो नि। अहिलेको समय त पैसा कमाउने जम्मा गर्ने हो। मैले हाम्रै लागि भनेको हो के र? मैले भनेको मान, तिमी खुरुक्क कालापार गइहाल है। मैले हाम्रै लागि भनेको हो।
तिमीले भनेको कुरा पनि ठिक हो, तर म पहिला विदेश गएको बेला टाउकोमा चोट लागेर मैले भारी पनि बोक्न सक्दिनँ। कालापारमा गएपछि काम त्यस्तै त्यस्तै पाइन्छ। अब कामै गर्न नसकेपछि किन जाने हो र?
हेर हेर, कालापार जानुपर्छ भनेर नाटक गरेको। यति भन, तिमी जाने कि नजाने?
म त नजाने।
त्यसो भए म आफै जान्छु। अरू महिलाहरू पनि गएर कति पैसा कमाउँछ नि, म पनि पैसा कमाउन सक्छु। त्यसो भए म आफै जान्छु, तिमी नजाऊ।
भो मङ्गली, तिमी धेरै जिद्दी नगर। तिमी जानुभन्दा त म नै जान्छु। गाउँतिर कुरा काट्ने होला नि तिमी गएपछि, बरु म नै जान्छु।
अघि नै यति भने भए त म रिसाउने थिइनँ है। तिमीलाई पनि दुई तिनचोटि नभनी त लाग्दै लाग्दैन नि। आया मम्मी, कस्तो पोल्यो ठाडोले पनि।
म पनि जान त जाने भनेको, तर म त दोधारमा छु। गाउँतिर तिम्रा कस्ता कुरा काटिरहेका हुन्छन्।
दाइ के कुरा काट्छन् र मेरा गाउँतिर, अलि स्पष्टै पार्दैनौ?
म विदेशबाट आएको भर्खर 2-3 महिना मात्रै भयो। तिमी मलाई कालापार जाऊ कालापार जाऊ भन्छौ। कतै म कालापार गएको बेलामा कोही केटाहरूसँग लसपस गर्ने त सोचेकी छैनौ तिमीले?
ओया जय बाबै, तिमीले पनि मलाई यस्तो सोच्यौ है। ससुराल त मलाई भन्थे भन्थे, आज छोराले पनि यस्तो भने यो मेरो अभागी कर्म। भन भन, जे भन्छ जति भन्छ भन, म सहन्छु।
नरौ न मङ्गली नरौ, मैले त मजाक पो गरेको त, रुन्छन् त लाठी।
मजाक पनि कसैले यस्तो गर्छन्? तपाईँले त मलाई मजाक मजाक भनेर साँच्चीकै भनेको हुनुपर्छ।
त्यस्तो होइन क्या। ल मङ्गली, अब राम्रोसँग बस्नु। अब जाने नै भएपछि साथी सङ्गीहरू पनि गइहाल्ला नि, ढिलो होला। म त अब जान्छु है।
ल ल जाऊ जाऊ, पैसा चाहिएको बेला म फोन गरिराख्छु, टाइम टाइममा फोन गरिराख्नु पर्दैन।
किन र, आफ्नै बुढीलाई फोन नगरेर कसलाई गर्ने?
पैसा सकिन्छ कि पैसा?
पैसो फोन गर्दैमा कति सकिन्छ र? फेरि आफूले कहिले फोन गर्ने होइन, जहिले मैले फोन गर्नुपर्छ। ल म त गएँ अब।
ल ल जाऊ राम्रोसँग। बल्ल ढुक्क भयो। तँलाई कालापार नपठाए त मलाई कहाँ आनन्द हुन्थ्यो र। तँलाई के थाहा मङ्गले, म कस्तो खेलाडी हो भनेर। म त बादशाहलाई पनि एक्का गराउन सक्ने मान्छे पो हुँ त।
भनेपछि त पनि कालापारतिर जान लागिस्। त पनि मान्छे जोइटिङ्ग्रा नै भइस्। जहिले उठ भने उठ, बस भने बस।
म विदेश गए पनि कालापार गए पनि तिमीलाई किन चाहियो?
यसो तेरी श्रीमतीको चर्तीकला बुझ्दाखेरि त कालापार नगइदिए हुन्थ्यो जस्तो लाग्छ। हुन त तेरो विचार, अब जान्छस् भने पनि के भन्न सकिन्छ र। ल बरु यो बाटोमा नास्ता खाएस्।
खान्न तिम्रो नास्ता सास्ता आफै खाए।
उठै आज भोलिका छोराछोरीको संस्कार। बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको यही त होला नि।
ल कालापार जाने भनेर त लागियो। अब आफूले भाडी नबोकेको पनि अब त्यही 2-3 वर्ष भइसक्यो। अब काम कस्तो पाइने हो कालापारतिर? अब नेपालमै केही गर्ने त मन थियो नि, अब नेपालमा रोजगार पाइँदैन। भारी बोक्ने काम पायो भने त सकिन्न कि क्या हो। तर मैले बुझ्न नसकेको कुरा, म आएको भर्खर 3 महिना मात्रै भएको छ, बुढीले त कालापार जाऊ कि जाऊ कि भनेर कर गर्छे। कतै दालमा केही कालो त छैन? मैले त सोच्नुपर्छ होला यो कुरा त।
ओए पख पख एकछिन, पख न पख है, पैसा दे पैसा मलाई पैसा।
कि केसको पैसा चाहियो?
खुर्को पैसा दिएन फेरि कसको पैसा हुन्छ?
छैन मसँग पैसा त।
हो त विदेश गएर तेरी जो उहाँ छोट्टा बस्ने ठिकै छ अरूसँग, अब म पनि छोट्टा बस्ने हो कि क्या?
के भन्छ तैँले? के कुरा अरे यस्तो?
मैले त भगाएको कुरा गरेँ अब।
ए, यस्तो बुद्धि नभएको यस्तो कुरा सुन्छु म।
भन भन, अहिले त्यही बुद्धि नभएको भन, पछि बुद्धि आउला।
खासमा कुरो के रहेछ यार, बाटो बाटोमा हिँड्ने बौलाले समेत कुरा काट्दै हिँड्छन् त। कि मेरी जोइ त्यति साह्रो बिग्रिसकेकी होले र? अह, मेरी जोइ बिग्रेकी छैन, मलाई त्यति धेरै माया गर्छे। परपुरुषसँग लागेको भए त कहाँ त्यस्तो गर्थे र। तर पनि महिलाहरूको भर चाहिँ मान्नुहुन्न है। अब कालापार म गएँ, पैसा कमाएँ भने पैसा लगेर टाप कसिदियो भने पनि गाह्रै पर्छ। बरु एकचोटि गएर हेर्छु, घर गएर एकचोटि हेर्छु के पो गर्दै रहेछ अहिले।